साउन्ड प्रुफ हुन्छ है। साउन्ड प्रुफ हुन्छ भनेपछि हामीले ढोका लगाइसकेपछि चाहिँ बाहिर बोलेको भित्र आउँदैन, भित्र बोलेको चाहिँ बाहिर जाँदैन। यो आवाज सुनियो नि है, यस्तो हुन्छ। अनि यो अकस्टिङ प्रुफिङ किन गर्नुपर्छ भन्दाखेरि रेकर्डिङको लागि डिस्टर्ब हुन्छ। ओके, एट फर्स्ट यसरी राखेको चाहिँ यो सेट भन्छ खिच्नको लागि चाहिँ है, खिच्नको लागि सेट भन्छ। जस्तै इक्जाम्पलको लागि कसरी खिचिन्छ भन्दाखेरि जस्तै एउटा क्यामेरा यहाँ हुन्छ होइन, अनि एउटा क्यामेरा यसमा हुन्छ, अनि यसले चाहिँ एउटा गेस्टलाई खिच्छ होइन, यो क्यामेराले उसलाई खिच्यो होइन, यो क्यामेराले चाहिँ उसलाई खिच्यो, अनि यो अर्को क्यामेराको यहाँबाट चाहिँ के हुन्छ भने लङ सर्ट हुन्छ यहाँबाट चाहिँ है, लाइक यसले है, यसलाई चाहिँ के हुन्छ लङ सर्ट खिच्छ। ओके, है, यसले चाहिँ मानौँ लाइक लङ सर्ट खिच्छ है, लङ सर्ट खिच्छ। अब यो हाइट चाहिँ आफ्नो आवश्यकता अनुसार तलमाथि गर्न सकियो। ओके, आवश्यकता अनुसार तलमाथि गर्न सकियो। अनि सेट चाहिँ चेन्ज हुँदैन। टेलिभिजनमा पनि सबै खाले टेलिभिजनमा चाहिँ यो ग्रिन कलर छ नि, ग्रिन कलर चाहिँ के हो भनेदेखि चाहिँ त्यो बेला फोटोसप भन्ने थाहा छ नि, एक थरी गरेर अर्को थरी हाल्छ नि, त्यसै गरी कि ग्रिन कलरमा खिच्ने हो।
Yes sir. हजुर।
अनि खिचिसकेपछि त्यो ग्रिन कलरलाई चाहिँ चेन्ज गर्ने, कस्तो सेटमा राख्ने। जस्तै स्टुडियोभित्र चाहिँ तिम्रो कस्तो हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ बाटोमा टेलिभिजनमा बाटोमा गाडी हिँडिरहेको हुन्छ अनि दुईजना गेस्ट कुरा गरिरहेको हुन्छ नि त, त्यो पछि क्रोमा गरेको भन्छ, के भन्छ यसलाई?
क्रोमा।
क्रोमा भन्छ है। टेलिभिजन न्युज पढ्ने भन्छ नि, यही प्रम्प्टर एङ्कर यहाँ बस्छ, ओके, एङ्कर यहाँ बस्छ तिम्रो होइन, एङ्कर यहाँ बस्छ होइन। यो चाहिँ आवश्यकता अनुसार यो चाहिँ फ्ल्यास लाइटहरू, लाइट म्यानेजमेन्ट अनि मेकअप गर्ने भन्ने हुन्छ नि त टेलिभिजनमा होस्टिङ गर्दाखेरि। मेकअप गरेको राम्रो मात्रै बन्नको लागि होइन, लाइट टल्किन्छ क्या। जस्तै अहिले उसको अनुहार उनीहरूको दुईटामा लाइट टल्किरहेको छ हेर त, हो होइन, यस्तो हुनु हुँदैन होइन। ठ्याक्क मेकअपले चाहिँ त्यो लाइट कभर गर्छ, लाइटको लागि पनि हो मेकअप गर्ने भनेको। यहाँ बसेर न्युज पढ्ने भन्ने, ओके, यहाँ बसेर न्युज भन्ने, अब बसेर भन्ने हुनसक्छ, डेस्क दुईजना नि हुनसक्छ होइन, अनि उठेर पनि न्युज भन्ने हुनसक्छ। टेलिभिजनको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त है। कुनै टेलिभिजनमा टक्क हिँडेर बेसी ट्याक्क न्युज भन्न थाल्छ गएर, याद गरिरहेको छ नि होइन। अनि यसलाई चाहिँ के भन्छ, प्रम्प्टर भन्छ। यस्तै यही प्रम्प्टरमा हेरेर न्युज भन्ने, ओके, बुझ्यौ नि? यही प्रम्प्टरमा हेरेर के गर्ने हो, न्युज भन्ने। अब यहाँ न्युज भन्दाखेरि चाहिँ यो लाइक मोनिटर जस्तै हो, तपाईँको के हो, कम्प्युटरको मोनिटर जस्तै हो। मोनिटरमा आउँछ नि, यहाँ तार जोडेर लिएर राखिएको छ है, होइन, मोनिटर जस्तो आउँछ, यसलाई तार जोडेर लिएर राखिएको छ, होइन, तार जोडेर ल्याइराखिएको छ। अनि माथिको चाहिँ के हो भने सिसा हो, प्लेन सिसा। के हो, देखिरहेको छौ नि, प्लेन सिसा के भनेको बाहिरभित्र देखिने प्लेन सिसा हुँदैन, त्यस्तो सिसा हो। अनि यो सिसा किन राख्नु पऱ्यो भनेदेखि चाहिँ अब यहाँ क्यामेरा पनि छ नि भित्र होइन, क्यामेरा छ, अनि क्यामेराबाट प्लेन सिसा खिचेपछि मान्छे पनि देखियो होइन। जस्तै यो सिसा यहाँ छ, मैले यहाँ क्यामेरा खिचेँ मान्छे पनि देखियो। अनि किन यो कभरेज गरेर यसो गर्नु पऱ्यो भनेदेखि त फेरि यहाँ एङ्कर बसेर पढ्नु पनि पऱ्यो नि त, भन्नु पऱ्यो नि उसले होइन। अनि यसले ब्ल्याक कभर गरिसकेपछि यसले ऐनाको काम पनि गर्यो होइन, बुझिरहेको छ छैन?
Yes sir.
ऐनाको काम
त्यो वर्डहरू चाहिँ अनि त्यो ऐनामा आउँदैन क्यामेराले गर्दा।
हजुर
त्यो वर्डहरू चाहिँ त्यो सिसामा आइरहने, अनि त्यो क्यामेरामा चाहिँ आउँछ कि नै?
आउँदैन। कसरी आउँदैन भने क्यामेरा त प्लेन सिसा छ नि, प्लेन सिसा बाहिरबाट खिच्दा कहाँ अक्षर आउँछ होइन। प्लेन सिसाको खिच्यो पनि अनि अक्षर चाहिँ फेरि त्यहाँ ऐनाको काम पनि रिफ्लेक्ट भयो देखियो कि, डबल काम, एकले अर्को डिस्टर्ब गर्ने। जस्तै यो मोबाइल ऐना हो त हाम्रो, के अरे ऐना होइन नि, यसलाई अँध्यारो हुँदा देखिन्छ, अनुहार देखिन्छ हेर त, याद गरिरहेको छ नि होइन। अनि ऐना त होइन, फेरि खोल्ने बित्तिकै काम पनि हुन्छ, हेर्न पनि मिल्छ, के हो भने त्यसै डबल काम हुन्छ। ओके, बुझ्यो? यही प्रविधिबाट हामी चाहिँ न्युज भन्ने गर्छौँ। अनि यो माइक्रोफोन हुन्छ, यस्तो माइक्रोफोन हुन्छ, सेन्सिटिभ एकदम महँगो माइक्रोफोन हुन्छ, यसै गरी लगाएर आउँछ तिमीहरू है, न्युज भन्ने बेलामा चाहिँ त्यसै गरी लगाएर आउँछ है, यो है यसरी यहाँ लगाएर आउँछ। अनि कानमा पनि लगाएर आउँछ, कानमा चाहिँ इपी लगाउने हो, एमसिआरबाट कमान्ड हुन्छ होइन। अनि यो चाहिँ के गर्छ, यसबाट चाहिँ बोल्ने, बोलेको सुनिन्छ। ओके, अनि सबैभन्दा ठुलो कुरा सिक्न खोज्ने चाहिँ यहाँ switch off your mobile phone भनेर राखेको हुन्छ। यहाँ छिर्नुभन्दा अगाडि, अहिले त हामी ब्रोडकास्ट गरिरहेको छैनौँ, रेडियो टेलिभिजन अगाडि छिर्नुभन्दा अगाडि चाहिँ कहिले हामी जहिले पनि के गर्छौँ, मोबाइल स्विच अफ गर्नुपर्छ। अनि क्लासमा पनि अब हामीले चाहिँ क्लासरुमलाई पनि न्युज रुम बनाएर गर्न सक्छौँ। त्यसपछि त्यो बेला स्विच अफ गऱ्यो भने साइलेन्टमा राख्ने, त्यस्तो गर्ने गर्नु हुँदैन। स्विच अफ भने स्विच अफै गर्नुपर्छ होइन। यसको भाइब्रेटले असर गरिरहेको हुन्छ। हामीले प्र्याक्टिस गर्न, रेलवे प्र्याक्टिस गर्नको लागि त अफ नै गर्नुपर्छ हामीले। ओके, रेडियो टेलिभिजन स्टुडियो छिर्छु भनेपछि माइन्डसेटै स्विच अफ हुनु पऱ्यो। अनि त्यो किन गर्नुपर्छ भन्दाखेरि टेलिभिजन जुन सेटेलाइटमा गइरहेको हुन्छ अनि लाखौँ दर्शकले हामीलाई हेरिरहेको हुन्छन् होइन, लाखौँ दर्शकले हेरिरहेको भइसकेपछि हामी टेलिभिजन स्टुडियोमा हाम्रो सेन्टिमेन्ट नै के हुनु पऱ्यो, म अनएयरमा गइरहेको छु भन्ने कुरा हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि अनि तिमीहरूले अस्ति के सर हाच्छी आयो भने के गर्ने न्युज भन्दा म तिमीलाई सोधिरहेको थियौँ नि होइन, लाइक तिमीहरूको मानौ कि धेरै बिरामी छ भने त उसलाई त स्टुडियोमा जाँदैन उसले, तर स्टुडियोमा छिरिसके सेन्सिटिभ, उसको सेन्सिटिभ पनि, सेन्सिटिभिटीले पनि उसलाई त्यो एकदम अवेर गराउँछ कि। जस्तै लाइक चाहिँ तिमीहरूलाई मैले बार बार भनिरहेको छु, तिमीहरू बिरामी भइरहेको हुन्छ नि, बिरामी भएको बेला कहिलेकाहीँ मुर्छा र फिल्म हेरेर बसिन्छ नि, त्यो बेला टाउको दुख्दैन थाहा छ, फिल्म रन देख्छ, जब फिल्म सकिन्छ अनि फेरि टाउको दुख्छ, बिरामी हुन्छ हो। किनकि हाम्रो माइन्डै त्यहाँ हुन्छ कि जब म अनएयरमा गइरहेको छु भनिसकेपछि चाहिँ हाच्छी आउने, खोकी लाग्ने त्यस्तो भन्ने हुँदैन। अब धेरै नै बिरामी भएको छ भने त जाने कुरा भएन त्यसमा अनएयरमा होइन, प्रब्लम छ भने त त्यही नै हो। त्यसलाई के गर्नुपर्छ, मोबाइल स्विच अफ गर्नुपर्छ है।
अफ
अहिले अनएयर ब्रोडकास्टिङ गएको छैन, तर रेडियो टेलिभिजनमा छिर्ने बेला चाहिँ कम्पलसरी हाम्रो के हुनु पर्यो, स्विच अफ नै हुनु पऱ्यो है। त्यो चाहिँ प्रिन्सिपल आफूले मान्नु पऱ्यो होइन। अनि अब यो टेलिभिजन स्टुडियोमा हामीले मैले प्रम्प्टरमा हेरेर न्युज भन्ने भन्थेँ, त्यही हो प्रम्प्टर हो, यसैमा हेरेर न्युज भन्ने हो। त्योबाट सेट भएर यहाँ तार आएको छ नि, तार आएको छ नि,
यस्तो छ नि यो भयो।
यो त सुन्नु न, प्रायः जसो
यसरी भयो भने त यहाँ देखाउँछ होइन सर?
नो यस्तो होइन।
अँ
जस्तै घरको कम्प्युटर त ल्यापटप थाहा छ नि, ल्यापटपमा अक्षर आउँछ नि आउँदैन, नेपाली इङ्ग्लिस दुइटै आउँछ नि, कम्प्युटरमा त्यहाँ देखाउनु।
अँ आउँछ। अँ अँ अँ
अनि भिजे केबल एचडिएमआई केबल त्यो सिपियुबाट मोनिटरमा ल्याएको हुन्छ नि, जस्तै त्यो सिपियुबाटै मोनिटरमा ल्याए जस्तै हो,
हुन्छ। ए अँ।
बुझे बुझेन? सिपियुबाट मोनिटरमा ल्याए जस्तै हो।
होइन, यो मैले बुझ्न चाहेको चाहिँ यो प्रायः जसो चाहिँ तल पेपर होइन, यहाँ टेबलमा हुन्छ हो।
यहाँ पेपर यहाँ हुँदैन, टेबलमा त त्यो कहिलेकाहीँ यो प्रम्प्टरले धोका दियो भने हेरेर भन्नको लागि
अनि त्यो टेबलमा भएको चाहिँ यहाँ कसरी देखिन्छ भन्नु खोजेको कि त्यहाँ चाहिँ।
टेबलमा भएको देखिने कुरै होइन, यो त खाली पेपर यहाँ कहाँ देखिन्छ, यहाँ पेपर राखेर उसले पढ न ल, उसले दिएको पेपर आउँछ यहाँ आउँदैन नि त।
अँ अँ।
आउँदैन त्यस्तो।
ए ए त्यहाँ उसमै आउँछ अगाडि नै सबै हो।
यो यहाँ चाहिँ घरको मोनिटर हुँदैन, मोनिटरै हो क्या यो।
अँ, मोनिटर। अँ। ए अँ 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 अँ
यहाँ तार जोडेर देख्नु भएन होइन, सिपियुको भिजी केबल थाहा छैन कहाँ, एचडिएमआई डिपी र भिजी केबल चल्छ नि।
अँ छ छ छ अँ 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 अँ
डिपी भनेको सानो सानो पाल हुन्छ, भिजे भनेको पुरानोदेखि चल्ने, अनि एचडिआई भनेको एचडिएमआई केबलै हुन्छ।
अँ।
यो र मोनिटरमा गएर डेस्कमा जोडिरहेको हुन्छ, यही कम्प्युटर छ, यहीँ जोडिरहेको छ त हामीले होइन, यही जोडिरहेको हुन्छ हामीले।
ए ए अँ अँ
यो चाहिँ हामीले म कहिले काहीँ क्लासमै देखाउन फ्लिप गर्न मिल्छ, फोटोसपबाटै फ्लिप गर्न मिल्छ होइन, फ्लिप गर्न मिल्छ, कान दाहिने कान देब्रेमा जान्छ, देब्रे कान दाहिनेमा आउँछ, ठ्याक्कै पल्टिन्छ क्या, फ्लिप हुन्छ।
उम्,
अनि त्यो पहिले उल्टा आइसक्यो, यहाँ यो मोनिटरमा उल्टो आउनु पर्यो।
उम्, उम्,
ओके, यो त त्यहाँ मोनिटरमा जस्तो देखिन्छ, यहाँ मोनिटरमा त्यस्तै देखिन्छ।
पेट मोट्यो।
गरिमा ढोका खोल्नु,
होइन होइन, यो गुम्सेर कस्तो पेट मोटेको कस्तो सिरियल।
ढोका खोलेको हुन्छ है। ओके,
होइन।
यता हेर्ने है त।
उम्,
अनि के अरे यो मोनिटरमा आइसकेपछि मोनिटर यहाँ त देखिँदैन नि, देखिन्छ?
उम्, उम्,
हेर्न मिल्छ? मिल्दैन नि, यहाँ देखिन्छ नि। यो प्लेन सिसा हो, यसले बेरेपछि यसले ऐनाको काम पनि गर्यो, रिफ्लेक्ट भयो।
अँ, अरू, उम्,
जस्तै मोबाइलमा यो ऐना हो होइन नि, तर यहाँ देखिन्छ त हेर त, अँध्यारो भएको कारणले उज्यालो गरेपछि देखिन्छ?
उम्, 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 उम्,
देखिँदैन, थाहा छ नि होइन।
उम्,
त्यसै यो यसले भेरेपछि यसले ऐनाको काम पनि गर्यो।
उम्,
अब साँच्चीको ऐना हाल्यो भने के हो भने त फेरि क्यामेरा कहाँबाट खिच्नु नि, फेरि साँच्चीको ऐना हाल्यो पछाडि टालिया हुन्छ नि ऐनाको त हो।
हो हो,
सिसा भएपछि क्यामेरा पनि छिर्यो, ऐनाको काम पनि गर्यो।
उम्,
यही टेक्नोलोजी हो, वर्ल्ड वाइड टेलिभिजन जहाँ चलेको, क्लियर?
ए, क्लियर।
अनि यता साउन्ड प्रुफ गरेको हुन्छ हामीले, अलि उसलाई गाह्रो भयो नि होइन।
मान्नु अब मान्नु यो टेलिभिजन प्रोग्राम चलाउँदाखेरि कहिले एक घन्टाको गर्दाखेरि चाहिँ यहाँ चाहिँ कसरी गाह्रो हुँदैन एसीहरू नभएपछि?
एसी गरेपछि गाह्रो हुन्छ कहिलेकाहीँ। त्यो अस्ति मैले के अरे राजेन्द्र बानिया र के अरे गोकुल बास्कोटाको देखिरहेको थिएँ, खलखल पसिना आयो भने तपाईँको लाइट कतिवटा बालिरहनु भएको छ त, यसले पसिना आएको भन्दै थियो कि उसले चाहिँ, अनि जवाब दिने थियो।
अँ अँ
अब लाइटले पसिना आयो कि त्यसको प्रश्नले पसिना आयो भने हामी जान्दैनौँ, फेरि उनीहरूलाई थाहा होला त्यो होइन, उसले नि उसलाई पेल्छ पछि उसले नि एसी हुन्छ।
अँ। तर नर्मली एसी हुन्छ कि हुन्न? अँ,
सामान्य एसीमा नि अलिअलि साउन्ड आउँछ नि त, त्यस्तो हुँदैन फेरि है।
आउँछ हो।
हामीले एसी नचलाएको किन के भन्दाखेरि चाहिँ एसी पनि एकदम सेन्सिटिभ एसी चाहिन्छ, त्यो गुइँ आउने घिँ आइहाल्छ त्यस्तो हुँदैन, आवाज पटक्कै आउनु भएन होइन, त्यस्तो हुन्छ।
ए अँ, सेन्सिटिभ। अँ अँ, हो हो। अँ भएन हो हो। ए,
एसी चलाउनु चाहिँ चल्छ त्यसले, भनेपछि एसी पनि लोकल खाले एसी चलाएर भएन, बुझ्यो नि, ताकि त्यसले साउन्ड दिनु हुँदैन फेरि।
उम्, भएन भएन, बुझेँ मैले कुरो। उम्,
ओके, अनि फ्यानहरू त चल्नै सक्दैन, आवाज आउने केही पनि चल्नै सक्दैन।
उम्।
कसरी बस्छु
त्यति धेरै डिफ्रेन्स, मेरो घरमा पनि रेकर्डिङ स्टुडियो छ, त्यति धेरै डिफ्रेन्स चाहिँ हुन्छ।
यहाँ त फेरि कस्तो हुन्छ, यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ प्रोग्राम भनेको प्रायः हाफ एन आवर हुन्छ, 45 मिनटको प्रोग्राम भनेको थोरै हुन्छ, त्यति यति धेरै त स्टुडियोमा मान्छे हुँदैन नि त, छिराइँदैन नि त होइन।
त्यही सेन्सिटिभ भएर चाहिँ कसैलाई पनि स्टुडियोमा एलाउडै हुँदैन त्यतिसम्म चाहिँ होइन।
ए
उनीहरूले ट्याक्क बजाइदिन सक्छ, हलो भन्न सक्छ, मोबाइलको डट पनि चलाउन सक्छ, कसैको मोबाइलको डट पनि हराउन सक्छ होइन।
हो।
कोथारेकै आवाज पनि चिथारेको आवाज पनि आउँछ क्या होइन। यति तिमी यसो गर त बाबु जाके
त्यो पनि।
बर्बाद हुन्छ मान्छे। त्यही भएर मैले साइलेन्ट भनेपछि साइलेन्ट हुनु क्लासमा, यो क्लासमै हामीले प्र्याक्टिस गर्न सक्छौँ, गर्छौँ हामीले होइन। अनि त्यो यति आवाजै आउनु भएन, अरू त कुरै छाड, बोल्नु त कुरै छाड्दै भन्नु होइन, यति पनि गर्न आउनु भएन। त्यो पेपर पनि त्यो लुज राखेको कारण त्यही हो। ल एनी क्वेरिज केही छ? ल बेसिक जति सुनि बुझिन्छ आज बुझ्ने, एकैताली कहाँ बुझिन्छ त, हामी त अझसम्म बुझ्दैछौँ।
ठिक छ, ठिक छ, ठिक छ। प्र्याक्टिकल भएपछि अलिक बढी बुझिन्छ।
एनी क्वेरिज केही छ त?
गर्नु भएन क्या त्यो कस्तो।
छैन सर।
ल ल
यो छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रिय श्रोताहरूमा यतिखेर हामी कार्यक्रम लोक सुसेली सुनिरहेका छौँ। लोक सुसेली कार्यक्रम आउने गर्छ प्रत्येक साताको शनिबार बिहान ठिक 10 देखि 11 बजीसम्म यहाँकै प्रिय रेडियो स्टेसन भक्तपुर एफएम 105.4 मेगाहर्ज। मैले चाहिँ अब 6-7 वर्ष कार्यक्रम हाम्रो होइन यो लगातार रूपमा चाहिँ हाम्रो भक्तपुर एफएम सञ्चालन भइरहेको छ र अहिले चाहिँ हाम्रो असारदेखि चाहिँ यो अहिले लगातार अलिक साउन लाग्यो, बिहान 10 देखि 11 बजीसम्म कार्यक्रम लोकगीतको कार्यक्रम भइरहेको छ। मैले चाहिँ भक्तपुर एफएममा चाहिँ समाचार, अब अहिले त हाम्रो समाचार छैन, समाचार पनि थियो, लोकगीत, त्यसै गरी लोकगीत कार्यक्रम भयो, अन्तर्वार्ता कार्यक्रम, समसामयिक विषयका अन्तर्वार्ता कार्यक्रमहरू हाम्रो चाहिँ हुन्थ्यो होइन। त्यो भएको छैन, पछिल्लो फेरि कार्यक्रम पछि हुनसक्छ। र अहिले कस्तो छ भन्दाखेरि यो अहिलेको राम्रो पनि छ, सम्पूर्ण चाहिँ अब आउनुभएका भाइ बहिनीहरूको जुन प्रकारको चाहिँ एउटा भनौँ न रुचि पनि हो, तपाईँहरूको चाहिँ कुनै जिज्ञासा छ भने सोध्नु होला। जस्तो कि के छ भने भनौँ न, जस्तो कि हामीले बोल्ने एउटा चाहिँ मौलिकता के छ भने बोल्दाखेरि चाहिँ नडराइकन होइन, स्पष्टता र शुद्धता भाषासहित हुनु पऱ्यो होइन, शालीन रूपमा टक्क चाहिँ तरिकाले तपाईँले के बोल्ने सरल तरिकाले बुझ्ने भाषा, गाउँघरतिर चट्ट धेरै लामो भाषा बोल्नु परेन, छोटो सिम्पल तरिकाको त्यसरी नआत्तिकन बोल्नु होला।
ल के छ सर सोध्नु
अनि अब कार्यक्रमको त सरले सिकाइसक्नु भएको छ जीवन होइन, उहाँले भन्नुभएको छ नि प्रेजेन्टेसनदेखि लिएर कुराकानीको सबै कुराहरूलाई तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनु होला।
बेला भएको छ।
अब त्यो अलि भन्दै हुनुहुन्छ, अरू केही छ भने भन्नु होला।
ल है त, अरू केही छ? के सोध्नु छ?
लाइभमा त यही हो, अघि